फेसबुक, युट्युब, टिकटकबाट इन्कम हुन्छ र? आजभोलि त सचिन दाइले त भ्लगै गर्न छोड्नुभयो, भ्लगै आउट गर्न छोड्नुभयो भनेर सबजनाले सोध्नु भएको छ। किन भनेर म तपाईँलाई भन्छु आज है। मैले के केबाट कसरी इन्कम गरिरहेको छु म तपाईँहरूलाई आज म देखाउँछु है त गाइज। सो स्टे वाचिङ, सब भ्लग आज पुरा भ्लग हेर्नु होला। तपाईँहरूलाई मैले जानेको सबै कुराहरू म सिकाउने छु आज, भनिदिने पनि छु। Hey everyone, welcome back. हिजो होली होइन, यति धेरै लागेछ मलाई, तर रङ त त्यसरी लगाएको थिएन, भ्लग पनि हालिनँ होइन। बट आज हिजोको होलीको नतिजामा आज चाहिँ म 8:30 बजे उठेछु होइन, यस्तो भुत्ते भएको छु कपाल एन्ड घाम लागिसकेछ। ओ my God, घरमा यति धेरै हाम्रो केरा फलिरहेको छैन, बट एउटा केरा ढलेछ कि यस्तरी हेरौँ न गाई चाहिँ। अब यसलाई क्या पनि बिचरा कलिले रहेछ कि। एनिवे जे भए पनि अब पनि यो केरालाई लर पनि पकाउन हालिन्छ, पाक्यो भने खाइन्छ। एन्ड अर्को कुरा है गाई चाहिँ, धेरैजनाले भन्नुहुन्छ होइन, आजभोलि युट्युबमा भ्लगै छोडिदिनु भयो क्या तपाईँले होइन, हेब्बी धेरै दुःख गरेर यति धेरै सब्सक्राइबर्स एन्ड होइन च्यानल मोनिटाइज जस्ट 10 डेजमा, I mean 3 महिनामै मैले मोनिटाइज पनि गरेको थिएँ। अनि सबैजनाले चाहिँ अब त सचिन दाइले खतरा पैसा कमाउँछ फेसबुकबाट होइन भनेर सोचिरहेको थियो। अनि त्यसपछि एन्ड भ्लग पनि खतरा ग्रो भइरहेको थियो नि त। बिचमा मैले के के कारणवश छोडेँ होइन, म किन छोडेर अनि भ्लग मैले किन स्टार्ट गरेँ म तपाईँलाई भन्छु पनि। एन्ड अहिले चाहिँ म चाहिँ के कुरामा बिजी छु त्यो कुराहरू पनि म तपाईँलाई भन्छु है, एकछिन होल्ड गर्नु होला है। मम्मी कतै बाहिर जानुभएको छ, त्यही भएर म चाहिँ अब चाहिँ खाना बनाउने जिम्मा मेरो हो। अब आजभोलि लगभग बिहान बेलुकै खाना म आफै बनाउँछु घरमा, भ्याउँदैन कोही पनि होइन। सो अब म भने खाना बनाउनको लागि तयारी छु। म लाइनमा भात बसाल्छु, लाइनमा भात बसाल्छु टक्क। हजुरहरूसँग कुरा गर्दा गर्दै एउटा कुरा बिर्सेछु कि भात बसालिसकेपछि मात्रै याद आयो मलाई, के भन्दा चाहिँ आज मैले मुखै धोएको छैन बिहान उठेर। सो गाइज होइन, म चाहिँ घरको काम गर्न भनेपछि एकदमै धेरै हुरुक्क पनि हुन्छ नि। मैले भात बसालिसकेँ, मुख पनि धोइसकेँ, अब कुकर अलिअलि माझ्छु होइन, त्यसपछि म दाल पनि बसालिहाल्छु कि होइन। सो एन्ड गाइज होइन, मैले चाहिँ के अरे दाल पनि बसालिसकेको छु, भात पनि बसालिसकेको छु होइन। म फेरि खाना पकाउन भनेपछि एकदम फास्ट हो कि म फेरि होइन, मिठो पनि बनाउँछु है फेरि है। एन्ड मैले चाहिँ आज तरकारीमा चाहिँ आलु र म यससँग के मिसाउँछु म तपाईँहरूलाई देखाउँछु है। सबभन्दा पहिला म आलु काटेर भ्याउँछु। आलु पनि मैले काटेर भ्याइसकेको छु। एन्ड म चाहिँ अब मेरो करेसा बारी होइन, यो पछाडि देख्नु भएको छ लसुनहरू होइन, यता केराउहरू पनि टन्नै छन् होइन। के मिसाउने भन्ने कुरा, वेट ओइ म तोरी मिसाउन आएन फेरि है, मैले खोजेको कुरा पाएँ भने मिसाउँछु है। यो गाइज होइन, यो फापरको साग हो, यो चाहिँ अब साग होइन, भोलि पर्सि अब फापरको पिठो बनाउने खाने हाम्रो योजना भइसकेको छ। एन्ड मैले खोजेको चाहिँ के भन्दा नि सागमा मिसाउनको लागि सोपको साग के, यही धेरै त नरहेछ होइन, जति छ म यो सोपको साग टिप्छु कि यो हुन्छ कि यो सोपको साग भन्छ यसलाई, एकदम यो आलुसँग मिसाएर खान एकदम धेरै मिठो पनि हुन्छ। मैले चाहिँ यो चाहिँ धेरै त टिप्न सकिनँ किनभने त्यहाँ छँदा पनि छैन कि, के भन्छ अरे, सबै ठुलो भइसकेको छ कि टिप्नै नसक्ने भइसकेछ कि। जे भए पनि हाम्रो सानो फ्यामिलीको लागि यति भए पनि आलुसँग मिसाउने हो नि त, सो पुग्छ हामीलाई चाहिँ। त धेरै कुराहरू मिसाउँदैन, यो प्याज र लसुन काटिसकेको छु, अनि यो सोपको साग भयो एन्ड आलु रेडी भइसकेको छ। एन्ड लगभग मेरो दाल पनि पाकेर मैले अफ गरिदिइ भएको छु। भात पनि अब एकैछिनमा यतापट्टि बत्ती गएपछि वाममा पाकिहाल्छ होइन। एन्ड मेरो दाल पनि रेडी भइसक्यो। अब म फाइनली तरकारी पकाउनको लागि रेडी हुँदैछु गाइस।
तरकारी पाक्दैछ होइन, म चाहिँ बाहिर निस्केको छु। एन्ड मेरो हातमा चाहिँ लेमन, हट लेमन वाटर छ है। विथ यसमा चाहिँ मैले नुन पनि मिसाएको छु कि। बिहान म यो खाएपछि एकदम फ्रेस हुन्छ। मैले अहिलेसम्म 3 गिलास खाइसकेको छु है। मैले दिनभरिमा लगभग 2-3 लिटर पानी त मिनिममली नै म खाइरहेको हुन्छु कि है। म फेरि पनि अघि नैको कुरामा जोडिन चाहन्छु है। मैले किन चाहिँ भ्लगमा टाइम दिएको छैन, किन दिइराख्नु पाएको छैन, म कहाँ बिजी छु भन्ने कुराले चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि है। के भन्दा नि, म चाहिँ लगभग म चाहिँ धेरै कार्यक्रममा बिजी हुने मान्छे होइन। पहिल्यैदेखि लगभग 15-16 वर्षै भयो म कार्यक्रम चलाएर हिँडेको होइन। सायद म अहिलेसम्म मेरो विदेश जाने सोच पनि छैन कि, म नेपालमै केही गर्ने होइन, अहिलेसम्म पासपोर्ट पनि बनाएको छैन। सो म चाहिँ कार्यक्रम सकेपछि चाहिँ यो अहिले झन् पछिल्लो डिजिटल अनलाइनबाट चाहिँ प्लेटफर्मबाट चाहिँ पैसा कमाइन्छ भन्ने चाहिँ किनकि केही न केही त गर्नुपर्छ नि त, जानेको काम होइन। म चाहिँ उता कार्यक्रम सकेपछि, खास मेरो अर्को कार्यक्रम पनि प्लानिङ थियो, मङ्सिरबाटै प्लानिङ थियो, 3 महिना चाहिँ रेस्ट गरेर। बट यो चाहिँ इलेक्सनले गर्दा अनि जेनजी आन्दोलनले गर्दा चाहिँ मेरो 1 वर्ष कार्यक्रम पछाडि धकेलिएको छ क्या। सो त्यही भएर चाहिँ म चाहिँ अनलाइनतिर चाहिँ एकदम how to income भनेर चाहिँ लागि परिहालेँ होइन। लागि पर्दाखेरि चाहिँ भ्लग मैले चाहिँ पैसा भ्लगबाट चाहिँ मैले पैसा कमाउँछु भनेर चाहिँ सायद मैले खोलेको पनि थिएन। मैले के भन्दा नि म बाहिर हिँड्ने होइन, आउटफिटहरू चाहिँ एक्सप्लोर गर्ने उद्देश्यले, किनकि म धेरै धेरै ठाउँमा डुलिरहेको हुन्छु नि त, त्यही भएर मैले चाहिँ युट्युब च्यानल खोलेको। खोल्ने बित्तिकै सक्सेस पनि भयो, किनकि म आउट अफ धेरै हिँड्थेँ नि त। सो एन्ड सबैजना सब्सक्राइबर्सहरूलाई एकचोटि फेरि पनि thank you so much भन्न चाहन्छु है। एन्ड अहिले त्यसपछि चाहिँ म किन फेसबुकमा, त्यसपछि चाहिँ म कस्तो अहिले चाहिँ इन्कम अनलाइनबाट इन्कम कसरी गर्ने भन्ने कुरामा लाग्यो भन्दा चाहिँ मैले first to first reaction channel खोलेँ। रियाक्सन च्यानल खोलेको सम अफ टाइममै राम्रो फलोवर्सहरू पनि हुनुभयो होइन। अनि त्यसपछि मोनिटाइज गर्नको लागि क्राइटेरिया नि मैले पुऱ्याएँ। त्यसपछि नै मैले चाहिँ 3-4वटा फेसलेस च्यानलहरू खोलेको छु। अहिले न्युज च्यानल पनि चलाउन सुरु गरेको छु। एन्ड सबैले भन्छ के, गाइज यार एकैछिन ल, म कुरालाई कन्टिन्यू गर्छु। मेरो तरकारी पाकेको तरकारी डर लाग्यो फेरि यार, सरी। यो हेर्दा अङ्गुर जस्तै देखिन्छ कि, तर यो अङ्गुर होइन कि गाइज है। यो भनेको चाहिँ पानी अमला हो। यस्तो हुन्छ क्या, यसलाई खानको लागि यति मिठो हुन्छ क्या। दिउँसो थकानलाई जङ्गलतिर गइयो भने चाहिँ यो खानाले होइन, हामीले एक गिलास पानी खाए बराबरको यो एउटा यो डल्लोभित्र हुन्छ क्या, यति धेरै यो रस हुन्छ क्या, तिर्खा मेटाउने खाले क्या। लिएर आएर बसेको छ अब यहाँ भने घाम ताप्न मजा आएको छ क्या। अनि यो मैले कपाल छ नि, यसपालि चाहिँ मैले चाहिँ कपाल चाहिँ अलिकति यति यतिसम्म चाहिँ हुने गरेर पाल्छु भनेको छु। I think राम्रै देखिन्छ। अलिकति कपाल सबै काटेपछि चाहिँ बच्चा जस्तो देखिँदो रहेछ कि यार, अब त यत्रो भइसक्यो, क्यामेरामा चाहिँ बच्चा जस्तो लाग्ने कि, त्यही भएर अलिकति कपाल पालेपछि हेभी वेट लुक्स पनि देखिँदो रहेछ। दारी त मेरो आउँदै आउँदैन, जुङ्गा दारी क्या, यो बिचमा चुवाचेको जस्तो आउँछ, यता यता मात्रै आउँछ, यता आउँदैन। सो स्याड छ। अनि अर्को कुरा है, युट्युबबाट पनि भ्लगबाट पनि कमाइ नहुने होइन, राम्रो कमाइ हुन्छ होइन। यसलाई टाइम दिन सक्यो भने एकदमै राम्रो कमाइ पनि, हामी मेरो पनि रेभेन्यू आइरहेको छ। भ्लगबाट चाहिँ मैले एकचोटि मात्रै निकालेँ क्या पेमेन्ट। अनि त्यसपछि मैले चाहिँ त्यसलाई त्यति धेरै वास्ता किन गर्न छोडेँ भन्ने कुरा चाहिँ भ्लगबाट भन्दा बढी चाहिँ के पछिसम्म लङ लास्टिङ, यो मैले भनिहालेँ मेरो साथी हो होइन, मेरो भ्लग मेरो साथी हो, जहाँ जान्छु म त्यहाँ एक्सप्लोर गर्छु, आफ्नो मान्छेहरूसँग टच हुन्छु, मेरो आउने फ्युचरको लागि चाहिँ केही कुराहरू मेमोरीको लागि पनि यो मैले चाहिँ भ्लग युज गरिरहेको छु। भनेर चाहिँ म 50 वर्ष, 60 वर्ष, 70-80 वर्षको हुँदाखेरि पनि मलाई चाहिँ मेरो यो यादहरू चाहिँ मेमोरी बनेर सेभ भइराखेको हुन्छ, डिलिट हुँदैन नि त। म त्यसको लागि नै धेरै होइन युज गरिरहेको छु। सो अनि यो भ्लगसँगै मैले अर्को चाहिँ भ्लगलाई अलिकति टाइमलाई चाहिँ अलिकति पछाडि पछाडि राखेर चाहिँ किन राखेँ भन्ने कुरा नि, म चाहिँ अलिकति बाहिर बाहिर हिँडेको छैन नि त, बाहिर बाहिर हिँडेर धेरै भ्लगहरू हालिरहेको हुन्थेँ। घर बस्दाखेरि घरबाट पनि होइन स्टुडियो बनाएँ मैले। मेन कुरा भित्र मैले स्टुडियो, रियाक्सन स्टुडियो पनि बनाएँ, तपाईँले देखिरहनु भएको छ, मेरो अरू भ्लगमा नै हेर्नु होला नदेख्नु भएको छ भने। त्यसपछि चाहिँ मैले चाहिँ रियाक्सन भिडियो बनाएँ। अनि अहिले चाहिँ मेरो रियाक्सन च्यानलमा चाहिँ युट्युबमा 10,000 11,000 सब्सक्राइबर हुनुहुन्छ होइन, राम्रो भ्युज आउँछ त्यहाँबाट पनि। अनि यतापट्टि चाहिँ रियाक्सन फेसबुकै च्यानलबाट चाहिँ मेरो 80,000 एराउन्डिङ 80,000 81 82 कति पुगिसकेको छ है। मेरो त्यति धेरै फलोवर्सहरू हुनुहुन्छ।
एकदमै धेरै धेरै टिकटकमा पनि मेरो 25 फलोवर्स पुग्न लागिसकेको छ क्या। त्यो बाहेक मेरो अन्य च्यानलहरू छन् मैले युज गर्ने, जोबाट मैले चाहिँ पैसा कमाउँछु कि। अब जस्तो यही रियाक्सनको कुरा गरौँ, मैले जस्ट 3 मन्थ भयो मैले चलाउन थालेको। मेरो टिकटकबाट पनि राम्रो आउँछ, टिकटकबाट पनि होइन मलाई हेल्प गर्नुभयो अरूहरूले यसलाई टिकटकलाई मिलाउनको लागि। त्यहाँमाथि मेरो चाहिँ अलि फिल्महरूको गीतहरूको प्रमोसन गर्नको लागि आउँछ, त्यहाँबाट पनि मेरो राम्रो राम्रो महिनाको 4वटा 10वटा प्रोजेक्ट आए पनि एउटा प्रोजेक्ट हो नर्मली पनि 3-4 हजार, 3-4 हजार दिँदा महिनाको 30, 20, 25, 30 हजार अटोमेटिकली के 1 मिनटको भिडियो बनाएरै आउँछ त्यहाँबाट पनि। अनि अर्को रहेको कुरा फेसबुकबाट पनि मैले चाहिँ 3 महिना भयो, 3 महिनै भयो मैले चाहिँ फेसबुकलाई टाइम दिएको चाहिँ रियाक्सन, त्यहाँबाट पनि मेरो राम्रो रिभेन्यू हुन्छ क्या। जस्तो हेरौँ, यो मैले यो बोर्डमा राखिदिइरहेको छु होइन, मैले यो महिनामा मात्रै मेरो कति आयो भन्दा चाहिँ 180 डलर, 190 कति डलर छ। यसरी हेरौँ भनेको नेपाली चाहिँ त्यही 25-30 हजार, 35 हजार चाहिँ आउँछ एउटा च्यानलबाट चाहिँ। यताउता सबै एकदमै धेरै टाइम दिएर गर्न सक्नुभयो भने तपाईँहरूले चाहिँ होइन कन्टिन्यू तपाईँहरूसँग स्किल चाहिँ हुनुपर्छ है, डिजाइनिङको स्किलिङ हुनुपऱ्यो, अनि एडिटिङको स्किलिङ्स हुनुपऱ्यो, अनि त्यसपछि हरेक कुराहरूको कुनै विषयमा बोल्दैछ भने त्यो विषयमा नलेज पनि हुनुपऱ्यो होइन। नलेज छैन भने त्यसलाई चाहिँ पहिले सुरु स्टडी गर्ने होइन, यो विषयलाई के विषयमा बोल्दैछु त्यो विषयलाई चाहिँ स्टडी गर्ने। अभियसली यार राम्रो इन्कम हुन्छ। म यही फिल्ड मैले जानेको फिल्ड हो। फेरि एउटा कुरो अर्को कुरा अलिकति नराम्रो पछि के छ भन्दा आजभोलि चाहिँ ए अनलाइनबाट इन्कम हुन्छ, टिकटकबाट इन्कम हुन्छ भनेर छाडा गतिविधिबाट देखाउने, अनि त्यसपछि आफ्नो भइरहेको काम काजहरू छोडेर चाहिँ ए यसलाई टाइम दिने त्यस्तो हुँदैन। नलेज लिनु पहिला, नलेज लिइसकेपछि चाहिँ यसलाई चाहिँ एकदम म चाहिँ थाहा छ तपाईँहरूलाई मैले कति टाइम दिन्छु यसलाई यसको लागि भनेर। मेरो स्क्रिप्टिङ छुट्टै हुन्छ होइन, एडिटिङ टाइम यताउता गर्दा त तपाईँको चाहिँ कहिलेकाहीँ त 12, 1, 2 पनि बज्छ। यो सबै कामहरू भ्याउँदा एकदमै यो फिजिकल्ली टर्चर नभए पनि मेन्टल्ली एकदमै धेरै टर्चर भइरहेको हुन्छ क्या। सो राम्रो इन्कम हुन्छ, गर्न सक्नुभयो भने। म है अहिलेसम्म मेरो विदेश जाने सोच पनि छैन। म नेपालमा के गरेर खाने हो, नेपालमा के गर्छु, 15-16 वर्ष भयो मैले काम गर्न थालेको। अब बरु यो अनलाइनमा त म 1 वर्ष पनि भएको, 1 वर्ष लगभग लगभग भयो है। यो अन्य यो अरू च्यानलमा लागेको छ, 3 महिना मात्रै भयो, तर 3 महिनामै मैले राम्रो इन्कमहरू गरिरहेको छु। घरमा वरिपरि ए गाउँतिरको सबजनाले सोध्छ कि हाउ यार कोठाबाट बाहिर निस्किन्न यार, कसरी बस्छ त भनेर साथीहरूले पनि भन्छ, वरिपरि छिमेकीले नि भन्दो रहेछ कि सचिन त भित्र गुफा बस्छ क्या, अन्डा पार्न बस्छ। जमाना कहाँ पुगिसकेको छ है। त्यही भएर चाहिँ भित्र बस्छु, मेरो परिवार खुसी छ, म खुसी छु, मेरो लाइफस्टाइल मैले मेन्टेन गरिरहेको छु होइन, अनि मेन कुरा खुसी छु। त्यही भएर चाहिँ मलाई अरूको मतलब छैन। अरू हजुरले पनि अरू कसैको कुरामा आउने होइन, यसले के भन्ला त्यसले के भन्ला भनेर चाहिँ नेभर यो कुराहरू सोच्ने पनि होइन होइन। यदि तपाईँले टाइम दिनुभयो भने राम्रो गर्न सक्नुहुन्छ। तर एउटा कुरा है, तपाईँहरूको हरेक कुराहरू राम्रो हुनुपर्छ एकदमै घरमा होइन, परिवार पनि हेर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ सकेसम्म पहिला सुरु चाहिँ केही न केही इन्कम हुने आफ्नो चाहिँ एउटा बाटो रोज्नुहोस्। बाटो रोजिसकेपछि अलिअलि इन्कम हुने, परिवार खुसी भएपछि, किनकि चाहिँ हामीसँग जिरोबाट चाहिँ सुरु गऱ्यो भने चाहिँ कि त उमेर पनि हुन्छ एउटा होइन, 15-16 वर्षको हुनुहुन्छ भने त it's okay. तपाईँ 25-30 वर्षको हुनुहुन्छ भने त ए अब अहिले सुरु गर्न लाग्नु तपाईँसँग इन्कम भन्ने बित्तिकै हुँदैन, यसलाई टाइम दिनुपर्छ एकदम धेरै हुन्छ। पहिले सुरु एउटा इन्कम हुने सोर्स बनाउनु होला है। इन्कम हुने सोर्स बनाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो वरिपरि परिवार पनि खुसी हुन्छ, आफ्नो अन्य कुराहरू मेन्टेनेन्स हुन्छ, इन्भेस्टमेन्ट पनि गर्नुपर्छ होइन। राम्रो मोबाइल चाहियो हुन आजभोलि क्वालिटी मोबाइलहरू माइकहरू मेरो सबै कुराहरू छ ए टु जेड, मेरो गिम्बलदेखि लिएर एभ्रिथिङ लिइसकेको छु। अहिले मैले माइक चाहिँ युज गरेको छैन ल। यो मेरो आइफोन हो, जस्ट 11बाट मैले सुरु गरेको होइन। मेरो अरू मैले क्यामेरा पनि युज गर्छु। यो चाहिँ मेरो भ्लगिङको लागि मैले बेस्ट गरेको छु होइन। सो मेरो भन्नु यही थियो। अब मैले भ्लग पनि लगभग लगभग कन्टिन्यू गरिदिन्छु होइन। दिनको थोरै भने 2 मिनटको भयो भने 3 मिनटको भयो भने हाल्ने कोसिस चाहिँ मजाले गर्छु म अबदेखि होइन। किनकि मेरो यसरी यो रेभेन्यू देखाइरहेको छ नि त, यहाँ पनि मेरो इन्कम भइरहेको हुन्छ, सर्ट्सबाट इन्कम भइरहेको हुन्छ। थोरै थोरै जति हाल्न सक्यो त्यति इन्कम हुने हो नि त। जति चाहिँ केही कन्टेन्ट भाइरल गर्न सक्यो त्यति नै भाइरल भन्दा पनि डेली अपडेट हो कि। भाइरल भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्षणिक हुन्छ कि, यो भनेको समटाइम हुन्छ। तर भ्लगमा चाहिँ त्यति धेरै राम्रो करियर चाहिँ म देख्दिनँ नेपालमा, होइन। यसलाई चाहिँ मैले अघि नै भने जस्तो मेमोरिज, अनि त्यसपछि तपाईँले ठिकै ठिकठाक महिनाको 10-15 हजार अटोमेटिक यति त आइहाल्छ नि, होइन। यसो पकेट खर्च त आइहाल्छ। तर पनि यसमा भ्लगमा चाहिँ करियर चाहिँ म देख्दैन कि। जस्ट साथी, होइन, एक्सप्लोरिङ यो न फेरि लाइफ भ्लगमा छैन भनेको त्यसरी भन्न पनि खोजे पनि होइन है फेरि है। यदि जिउ ज्यानै लगाएर, होइन, तपाईँले चाहिँ आफ्नो टपिकली, होइन, अडियन्सहरूलाई इङ्गेजिङ गरेर चाहिँ तपाईँले चाहिँ डेली राख्न सक्नुहुन्छ भने मजाले हुन्छ। किनकि नेपालमा पछिल्लो समय चाहिँ कति धेरै, होइन, अब हाम्रो भ्लगरहरू सबैजना डाउन हुनुभयो नेपालमा मात्रै, ग्लोबल्ली नै। अलिअलि केही इन्डियामा हाम्रो के भन्छ, के भ्लग, कस्तो नाम नआएको, एकदम हाल्ने बित्तिकै मिलियन्स, सौरभ जोशी भ्लग, उसले चाहिँ, होइन, कन्टिन्युटी दिएको छ नि त, डेली एउटा भिडियो आएको हुन्छ। त्यसरी पनि गर्न सक्नुभयो भने हुन्छ पनि। तर पनि पछि पछि अलिकति डाउनै हुँदो रहेछ। पहिला पहिला जो इस्टाब्लिस भए अनि त्यसपछि भए तिनीहरू भइरहेका छन्। साथमा चाहिँ अन्य एक्टिभिटिज चाहिँ भ्लग मात्रै नभएर चाहिँ अरू कुराहरूमा पनि विधामा जोडिएर काम गरेपछि चाहिँ सबैतिरको अडियन्सलाई चाहिँ क्याच गर्न सक्यो भने अभियसली पनि हुन्छ क्या। त्यही भएर चाहिँ म भन्छु लाग्नुहोस्, होइन। होप हजुरहरूलाई चाहिँ केही अझै कुराहरू सिक्न मन छ भने, होइन, भिडियो एडिटिङ, डिजाइनिङ, अन्य अन्य यस्तै यस्तै कुराहरू चाहिँ यो विषयमा चाहिँ केही कुराहरू अझै लिन मन छ भने, मैले पनि धेरै जानेको त छैन, तर पनि मैले जानेको जति म तपाईँहरूलाई सिकाउन पनि तयार छु है। सो म अब डेली भ्लग हाल्छु, हेर्नु होला, होइन। मेरो कस्तो लाग्छ, होइन, अझै केही कुराहरू सोध्न मन छ भने प्लिज कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि हजुरले कमेन्ट गर्नुभयो भने चाहिँ म तपाईँलाई चाहिँ मेरो डाइरेक्ट मसँग कनेक्सन हुने कुराहरू, म त कुरा गर्ने कुराहरू म तपाईँलाई चाहिँ म गर्ने छु पक्कै पनि, होइन। सो मेरो खाना पनि पाकिसकेको छ। म अनि अर्को कुरा है, म काम पनि गर्छु, म घरको काम सब भ्याउँछु म। अनि होइन, घर बढार्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर लजाउने होइन, होइन। लाइफमा फेरि आफ्नो पर्सनल कुराहरू चाहिँ, केही कुराहरू चाहिँ एकदमै प्राइभेट पनि राख्न पनि पर्छ। जुन कुरा मैले पनि प्राइभेट राखेको छु, होइन, पर्सनल कुराहरू धेरै कुराहरू देखाउन पनि हुँदैन, हुँदैन भन्दा नि बिस्तारै बिस्तारै हुँदै गर्छ यो कुराहरू चाहिँ, अटोमेटिक देखिँदै गर्छ। स्ट्रगल भने गर्नुपर्छ ल। परिवार खुसी छ भने सबैजना खुसी हो, लाइफ स्टाइल राम्रो चल्छ। यदि तपाईँ चाहिँ है इन्कमै छैन र परिवारलाई मेन्टेन गर्नै सक्नु भएन भने तपाईँ कहिले पनि सक्सेस हुन सक्नुहुन्न कि। त्यही भएर चाहिँ सबभन्दा कुरा फ्यामिली अनि इन्कमको सोर्स बनाउने, अनि लाइफ अटोमेटिकली। ओके, ब्याङ्क ब्यालेन्स राख्छु, करोड रुपियाँ राख्छु, म त्यो बाइक किन्छु भने त्यस्तो सपना त नदेख्नु होला, होइन। बिस्तारै बिस्तारै हुने कुराहरू हो, होइन। So thanks for watching guys है। अहिले लगभग 11 बजिसकेछ। 11 बजिसक्यो। आज तराईतिरको होली पनि, हिजो होली रमाइलो भयो मेरो पनि, त सायद तपाईँहरूको पनि एकदमै रमाइलो भयो होला। म चाहिँ अब चाहिँ भ्लग आजलाई यो भ्लग चाहिँ यहीँ एन्डिङ गरिदिन्छु। मलाई धेरैजनाले सोधेको कुरा पनि थियो, किन भ्लगमा टाइम दिनु भएन, होइन, जसले भेट्दा पनि यताउति, होइन, दाइ आज त भ्लगै हाल्नु न यार, तपाईँले त भ्लगै हाल्नु न भन्ने। मैले पहिले सुरु मैले यो कुराहरूको एन्सर मैले सबै दिइसकेको छु। So thanks for watching guys. हामी अर्को भ्लगमा भेट हुनेछौँ है त guys. Okay, bye bye, I love you all.